नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नेपाली कंग्रेस तनहुँले दमौलीमा विरोध सभा सम्पन्न गर्यो। विधि नमाने झोली बोकेर बालुवाटारबाट ओलीलाई जनताले विदा गर्ने नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर रिजालको भनाई। कोरोनाका कारण रोकिएको तनहुँ शुक्ला गण्डकीको पवित्र पर्यटकीय तीर्थस्थल ढोरबराईमा नियमित पूजा अर्चना थालियो। झण्डै 2 दशक लामो समय दुर्गा मन्दिर संरक्षण समितिको नेतृत्व सम्हालेका दमौलीका समाजसेवी सुबेदार जितबहादुर श्रेष्ठको निधन। र तनहुँमा यस वर्ष धानको उत्पादनमा वृद्धि। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले वर्तमान प्रधानमन्त्रीलाई विधि र संविधान मानेर बस्न चेतावनी दिनुभएको छ। नेपाली कंग्रेस तनहुँले सोमबार दमौलीमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। सभालाई सम्बोधन गर्दै रिजालले विधि नमान्दा अमेरिकी राष्ट्रपति ट्रम्पलाई समेत जनताले विदा गरेकाले प्रधानमन्त्री ओलीले यसको हेक्का राख्नुपर्ने बताउनुभयो। संसद अधिवेशन अन्त्य गरेर ओली संसदबाट भाग्ने व्यक्ति दुई तिहाईको नेता हुनै सक्नुहुन्न उहाँको दाबी थियो। संसद अधिवेशन खोल्ने हिम्मत ओलीमा नभएको र जनमत छ भनेर कसरी पत्याउने उहाँले भन्नुभयो।
ओली सरकार कान खोलेर सुन, विधि मान्ने हो भने जनताले विधि मान्छ, विधि नमान्ने भने झोलामा के झोली बोकेर तिमीलाई बालुवाटारबाट निकालेर जनताले देखाउँछ। काङ्ग्रेस तिमीलाई 5 वर्ष मान्न तयार छ, जनताको मत पाएको सरकार हो, काङ्ग्रेस विपक्षमा काम गर्न तयार छ। तर जनताले मत रामचन्द्र पौडेलको अपमान गर्नका लागि दिएको होइन, जनताले मत लोकतन्त्रको सिद्धान्तमाथि अपमान गर्नलाई दिएको होइन, जनताले मत यो संविधानमाथि खेलवाड गर्न दिएको होइन, जनताले दिएको मत यो संविधानको सम्मानका लागि दिएको मत हो। जनतालाई थाहा छ ओली सरकारलाई संविधानको एउटै धारा प्यारो छ, त्यो 298 धारा जसबाट ओली प्रधानमन्त्री निर्वाचित भएका थिए।
कोरोनाको कहरमा सरकार चलाएको आन्तरिक कलहमा बस्दा देश बर्बादीतर्फ धकेलिएको रिजालको आरोप थियो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालसँगै केन्द्रीय सदस्य गोविन्द भट्टराईले भ्रष्टाचारलाई संस्थागत गरेर सरकारले संविधान र संघीयतालाई कमजोर बनाइरहेको सो अवसरमा आरोप लगाउनुभयो। संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तिलाई तनहुँको प्रशासनले लाठी हान्नु गलत भएको उहाँको भनाइ थियो। सभामा नेपाली कंग्रेसका केन्द्रीय सदस्य भट्टराई लगायतकाले बोल्नु भएको थियो। साथै सो अवसरमा बोल्दै केन्द्रीय सदस्य गोविन्द भट्टराईले भ्रष्टाचारलाई संस्थागत गरेर सरकारले संविधान र संघीयतालाई कमजोर बनाइरहेको आरोप लगाउनुभयो।
जिल्लाको एउटा पुल उद्घाटन गरिसकेपछि अर्को पुल उद्घाटन गर्ने क्रममा जब बुल्दी खोलामा जान कोसिस गर्नुभयो, यहाँको प्रशासनले निषेधाज्ञा जारी गर्यो। म क्वेसन गर्न चाहन्छु यहाँको प्रशासनलाई, संविधान बनाउनेहरूलाई कानुन नसिकाऊ, कानुन तिमी राम्रोसित पढेर यहाँको कुर्सीमा बस। यदि त्यो कानुन पढ्न सक्दैनौ भने आजै यो जिल्लाबाट बोरी विस्तार बोकेर तिमी यहाँबाट जाऊ। संविधान बनाउने मान्छेलाई, स्वतन्त्रताको एउटा हिमायतीलाई, जसले कलमले संविधान निर्माण गरे ती सभासद रामचन्द्र पोखरेलदेखि धेरै साथीहरूलाई लाठी हानेर त्यो स्वतन्त्रताको अधिकार खोस्ने दुस्साहस यदि तिमीले गर्छौ भने तनहुँ मात्रै जुरुक्क उठ्दैन। आज तनहुँ जिल्ला मात्र जुरुक्क उठेको छैन, आज 77 जिल्लामा काङ्ग्रेस यसरी नै जुरुक्क उठेको छ। यहाँको प्रशासनको करतुत वास्तवमा आज खड्क ओलीका निमित्त पनि धेरै ठुलो फलामको चिउराको रूपमा उभिएको छ। हुन त उनको पनि साठगाँठ थियो होला, रामचन्द्र पौडेललाई यहाँबाट धपाउन सक्यो भने यहाँका केही छोटे मोटे कम्युनिस्टहरूलाई, नवागन्तुक कम्युनिस्टहरूलाई पनि त्यो लागेको थियो होला। तनहुँको रामचन्द्र पौडेललाई लाठी हानिदिइसकेपछि हिजो निर्वाचनमा त हामीले काङ्ग्रेसको बुढो रुखलाई त ढालेकै हौँ, अब सधैँका निमित्त तनहुँमा एक छत्र राज गरिन्छ भन्ने यदि भ्रम तिमीहरूको दिमागमा यदि थियो भने आज हाम्रो यो सभालाई एकचोटि उपस्थित भएर हेर, तनहुँमा काङ्ग्रेसको जरो उखालिएको छैन, अब तनहुँ काङ्ग्रेस फेरि एकचोटि मौलाएर आएको छ। यहाँको प्रशासनलाई मात्र होइन, यहाँको नेकपालाई पनि जुनसुकै गाउँमा जुनसुकै ठाउँमा चुनौती दिने सामर्थ्य अब नेपाली कङ्ग्रेसले तनहुँले राख्छ भन्ने कुरा पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु।
नेकपाका दुवै अध्यक्ष प्रचण्ड र ओलीले पार्टीभित्र पेश गरेको प्रतिवेदनमा एक अर्कालाई भ्रष्टाचारी प्रमाणित गरेकाले पनि सरकार भ्रष्टाचारमा कति लिप्त छ भन्ने प्रमाणित भएको उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसका सभापति वैकुण्ठ न्यौपानेले नेपालको लोकतान्त्रिक संविधान निर्माणमा योगदान गरेका पुर्याएका व्यक्तिहरूलाई एउटा पुल उद्घाटनको विषयमा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरी गरिएको धरपकडले मण्डलीय चरित्र प्रमाणित भएको बताउनुभयो।
तनहुँका काङ्ग्रेसहरू हार्न जान्दैनन्, ब्यासका दमौलीका काङ्ग्रेसहरू हार्न जान्दैनन्। हामीले त्यो उद्घाटनको अभियान अगाडि छेड्यौँ, तर प्रशासनको त्यो गतिविधि कसका लागि, केका लागि? त यो प्रतिगमनतर्फ, सर्वसत्तावादतर्फ उन्मुख भएको सरकारको जुन प्रवृत्ति छ, त्यो झिल्कोले आज देशभरि यो सरकारको गतिविधिको हामी आज तीव्र आलोचना गरिरहेका छौँ। यो सरकारलाई हामीले खबरदारी गरिरहेका छौँ। सङ्घीय लोकतान्त्रिक संविधानको लाई उल्लङ्घन गर्ने जुन प्रक्रिया भइरहेको छ, त्यो प्रक्रियाको विरुद्धमा हामी आज नेपाली कङ्ग्रेस उठेको छ, जाएको छ, देशैभरि जाएको छ।
तनहुँ कङ्ग्रेसका कार्यवाहक सभापति जित प्रकाश आलेको सभापतित्वमा भएको विरोध सभामा संविधान सभाका सदस्य रामचन्द्र पोखरेल, झुलबहादुर आले, गण्डकी प्रदेश सदस्य दोबाटे विक, सरिता गुरुङ, पार्टी सचिव विश्व बास्तोला, लक्ष्मी आचार्य, नेपाल तरुण दल तनहुँका अध्यक्ष बिरु थापा, नेपाल विद्यार्थी सङ्घ तनहुँका अध्यक्ष चुडामणि खनाल लगायतकाले आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो। यसअघि कङ्ग्रेस पार्टी कार्यालयबाट सरकार विरुद्ध नारा लगाउँदै निस्केको विरोध र्याली दमौली बजारको परिक्रमापछि खुल्ला मैदानमा पुगी विरोध सभामा परिणत भएको थियो। तनहुँको शुक्ला गण्डकीको पवित्र पर्यटकीय तथा धार्मिक तीर्थस्थल ढोरबराईमा नियमित पूजा अर्चना सुरु गरिएको छ। कोभिड संक्रमणका कारण लामो समय बन्द रहेको मन्दिरमा बाहुली पूजा गरेपछि शनिबारबाट खुला गरिएको शुक्ला गण्डकी 8 का वडाध्यक्ष कृष्ण रेग्मीले जानकारी दिनुभयो। अब भक्तजनले नियमित रूपमा पूजामा सहभागी जनाउन सक्ने उहाँले जानकारी दिनुभयो। यसअघि आन्तरिक पूजा मात्र भए पनि सर्वसाधारणको लागि भने पूजामा रोक लगाइएको थियो। झन्डै 2 दशक लामो समय दुर्गा मन्दिर संरक्षण समितिको नेतृत्व सम्हालेका दमौलीका समाजसेवी सुबेदार जितबहादुर श्रेष्ठको निधन भएको छ। निमोनियाका कारण राजधानीको अल्का अस्पतालमा उपचारार्थ उहाँको आइतबार निधन भएको बताइएको छ। उहाँको पार्थिव शरीर दमौली स्थित सेतीमादी शवदाह स्थलमा अन्त्येष्टि गरिएको छ। 2 श्रीमती, 3 छोरा र 4 छोरीका पिता उहाँको पारिवारिक परम्परा अनुसार अन्त्येष्टि गरिएको हो। कङ्ग्रेसका क्रियाशील सदस्य तथा भूपू सैनिक सङ्घमा समेत आबद्ध उहाँलाई नेपाली कङ्ग्रेसका सभापति वैकुण्ठ न्यौपाने, व्यासनगर सभापति शान्तिरमण वाग्ले, व्यास 2 वडाध्यक्ष काशीराम श्रेष्ठ तथा व्यास 4 कङ्ग्रेस सभापति इन्द्रबहादुर दरैले संयुक्त रूपमा पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। त्यसैगरी भूपू सैनिक क्लबले पनि उहाँप्रति श्रद्धाञ्जली प्रकट गर्दै क्लबको झण्डा उडाएर सम्मान व्यक्त गरेको थियो। लामो समय मन्दिरको संरक्षण तथा अध्यक्षको रूपमा रहनुभएको उहाँलाई निरन्तर साधारण सभाले अध्यक्षमा सर्वसम्मत चयन गर्दै आएको थियो। दुर्गा मन्दिरको नेतृत्वमा लामै समय रहेकाले दुर्गा मन्दिरको नाम आउन साथ उहाँको नाम जोडिन्थ्यो। भारतीय सैनिकको सुबेदारबाट सेवावकाश भएर दमौली फर्केपछि नै उहाँले मन्दिरको नेतृत्वमा सधैँ समाजसेवाको काम गर्दै आउनुभएको थियो। उहाँ सधैँ मन्दिरका लागि भनेर हिँडिरहनुहुन्थ्यो। उहाँका ज्वाइँ एवं तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइका सभापति राजकुमार श्रेष्ठ राकुले बताउनुभयो। सबै जीवनकालसम्मका लागि अध्यक्ष उहाँलाई नै दिने निर्णय गरेका थियौँ। उहाँ तनहुँसुर नेवारहरूको तनहुँसुर भीमसेन धर्मगुठीका नायक समेत रहनुभएको थियो। कोरोनाले हरेक क्षेत्रमा नकारात्मक असर गरे पनि यस वर्ष धान उत्पादनमा भने सकारात्मक रूपमा प्रभाव परेको छ।
लामो बन्दाबन्दीका कारण रोजगारीको सिलसिलामा सहर तथा विभिन्न स्थानमा पुगेका परिवारका सदस्यहरू बर्खे धान रोप्ने समयमा गाउँ फर्कँदा यस वर्ष धानको उत्पादनको क्षेत्रफल बढेको छ। गत वर्षको तुलनामा यस वर्ष गाउँका बाँझा खेत समेत रोपिएका थिए। त्यस्तै वर्षाका कारण टारी टुक्रा खेतमा पनि धान उत्पादन बढेको थियो। त्यस्तै असार र साउनमा आएका बाढीले रोपिएका खेत समेत बगाउँदा किसानहरू चिन्तित प्राय बनेका थिए। कृषि ज्ञान केन्द्र तनहुँको तथ्याङ्क अनुसार तनहुँमा गत वर्षको तुलनामा धान उत्पादनको क्षेत्रफलसँगै उत्पादकत्व क्षमता समेत वृद्धि भएको छ। त्यस्तै खेत रोप्नका लागि आवश्यक जनशक्ति समेत भएको कारणले धान उत्पादनमा वृद्धि भएको हो। गत वर्ष 12,004 हेक्टर क्षेत्रफलमा धानको क्षेत्रफल भएकोमा यस वर्ष 12,700 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको अनुमान गरे पनि बाढीको कारण 12,600 हेक्टरमा धान रोपिएको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले बताउनुभयो।
समग्र रूपमा चाहिँ अब धानको चाहिँ जस्तो अघिल्लो वर्ष हेर्दाखेरि 12,004 हेक्टरमा धानको क्षेत्रफल थियो भने यो वर्ष हामीले चाहिँ समयमा वर्षा पनि भयो, त्यस कारणले कोभिडले गर्दा धेरै तपाईँको घर परिवारहरू पनि गाउँमा फर्के होइन। लगभग 12,750 हेक्टरमा चाहिँ धानको क्षेत्र विस्तार हुन्छ भन्ने कल्पना गरेका थियौँ। त्यो अनुसार धान रोपियो पनि, तर चाहिँ असारको 27-28 गते आएको बाढीले गर्दाखेरि लगभग चाहिँ तपाईँको 500 हेक्टर जति चाहिँ धानहरू नोक्सान गर्यो होइन। ती 500 हेक्टरमा तपाईँको लगभग किसानहरूले तपाईँको 300 हेक्टरमा चाहिँ पुनर्रोपाइँ गर्नुभयो। त्यस कारणले यो वर्ष भनेको 12,600 हेक्टरमा चाहिँ धान चाहिँ रोपियो र किसानहरूले तपाईँको धान चाहिँ उत्पादन पनि लिनुभयो। र चाहिँ पोहोरको तुलनामा उत्पादकत्व भनेर भन्छौँ हामी, उत्पादकत्व चाहिँ बढेको छ, लगभग 4.3 मेट्रिक टन प्रति हेक्टर छ यो तनहुँको चाहिँ होइन। लगभग यो वर्ष चाहिँ 50,000 मेट्रिक टन चाहिँ धान चाहिँ तनहुँमा उत्पादन भएको छ होइन। यो चाहिँ अब एउटा कारण चाहिँ एउटा चाहिँ त्यसलाई खेती गर्ने किसानहरू उपलब्ध भए, के अरे घरका परिवार उपलब्ध भए, अलिकति पानी पर्यो, टारी खेतहरूमा पनि धान उत्पादन भयो होइन। हाम्रो तथ्याङ्कले चाहिँ त्यो देखाउँछ यो वर्ष।
कृषिमा यन्त्रीकरण गर्न नसकिँदा उत्पादनमा कमी भइरहेको छ भने किसानले समेत खेतीमा धेरै खर्च गरिरहनु परेको छ। अब कृषिमा यन्त्रीकरण गर्नुको विकल्प नभएको कृषि ज्ञान केन्द्रका प्रमुख तिवारीको भनाइ छ।
र यो चाहिँ तपाईँको धानमा मात्र नभइकन हाम्रो किनभने सबै हामीले मानव श्रम लगाएर चाहिँ खेती गर्ने चलन छ। तपाईँले वास्तवमा एक बिघामा अथवा एक हेक्टरमा किसानको कति खर्च लाग्छ, कति आम्दानी आउँछ भनेर हेर्नुहुन्छ भने हामीले हिसाब गर्दाखेरि तपाईँको एक बिघामा तपाईँको 8-10 हजार जति मात्रै नाफा हुन्छ है। अब त्यसले गर्दाखेरि अब किसान त कसरी बाँचेको छ भन्दा उसको आफ्नै घरको चाहिँ श्रम प्रयोग गरेर चाहिँ बाँचेको छ। यो तरकारीमा पनि त्यही हो, तपाईँको धानमा पनि त्यही हो। जबसम्म चाहिँ तपाईँले भने जस्तै ठुल्ठुला गराहरू बनेर चक्लाबन्दी हुँदैन, त्यहाँ मिसिनहरूको प्रयोग हुँदैन होइन, यो मलहरू पनि अलिकति तपाईँको मिसिनहरूबाट प्रयोग गर्ने त्यो प्रकृतिको हुँदैन, तबसम्म चाहिँ हाम्रो त्यति नाफामूलक चाहिँ हुँदैन होइन। तैपनि तपाईँको हाम्रा किसानहरू एकदम मेहनती भएको कारणले आफ्नै तपाईँको परिवारको श्रम प्रयोग गर्ने भएकाले चाहिँ तपाईँको चलिरहेछ।
चण्डीदेवी राष्ट्रिय मावि ब्यास 10मा युवा रेडक्रस सर्कल पुनर्गठन गरिएको छ। गठित सर्कलको अध्यक्षतामा रविना पुरी, उपाध्यक्षमा सङ्गम पौडेल तथा सचिवमा सदीक्षा राणा सर्वसम्मत चयन भएका छन्। त्यसैगरी कोषाध्यक्षमा आरती दरै, सहसचिवमा अनिल सापकोटा, त्यसैगरी सदस्यहरूमा सुजाता ढकाल, कुशल विक, गङ्गा परियार, स्नेह परियार, अनिशा राई र सबिना विक रहनु भएको छ। शिक्षक नायक एम प्रसाद सापकोटाले सो जानकारी दिनुभएको हो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक एवं सर्कलका संरक्षक रामचन्द्र पोखरेलले नवगठित टिमलाई बधाई दिनुभएको थियो। नेपाल रेडक्रस सोसाइटी तनहुँका जुनियर युवा सदस्य रामदत्त पौडेलले रेडक्रस अनुशासनबारे जानकारी दिनुभएको थियो। कार्यक्रममा शिक्षक नायक एम प्रसाद सापकोटा तथा सहनायक प्रतीक्षा पौडेलले सहजीकरण गर्नुभएको थियो। विभिन्न अपराध तथा मुद्दाहरूमा फरार तथा अदालतबाट सजाय सुनाए पनि नभोगी फरार 9 जनालाई तनहुँ प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बहुविवाह, सवारी ज्यान, कुटपिट तथा सम्बन्ध विच्छेद मुद्दामा फरार व्यक्ति रहेको तनहुँ प्रहरीले जनाएको छ। उनीहरूबाट 12,175 रुपियाँ जरिवाना र 1 वर्ष 5 महिना 9 दिन कैद भुक्तानका लागि तनहुँ जिल्ला अदालतमा उपस्थित गराइएकोमा अदालतको आदेशले उनीहरू कारागार चलान भएको प्रहरी नायब परीक्षक युवराज तिमिल सिन्हाले जानकारी दिनुभयो। यिनै विविध जानकारीहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
नेपाली कंग्रेस तनहुँले दमौलीमा विरोध सभा सम्पन्न गर्यो। विधि नमाने झोली बोकेर बालुवाटारबाट ओलीलाई जनताले विदा गर्ने नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर रिजालको भनाई। कोरोनाका कारण रोकिएको तनहुँ शुक्ला गण्डकीको पवित्र पर्यटकीय तीर्थस्थल ढोरबराईमा नियमित पूजा अर्चना थालियो। झन्डै 2 दशक लामो समय दुर्गा मन्दिर संरक्षण समितिको नेतृत्व सम्हालेका दमौलीका समाजसेवी सुबेदार जितबहादुर श्रेष्ठको निधन। र तनहुँमा यस वर्ष धानको उत्पादनमा वृद्धि। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।